समाचार।
अम्बोटिया चिया बगान अर्थात् अम्बोटिया टी स्टेट अब फेरि सञ्चालनमा आउने पक्का भएको छ। 18 जुलाई 2025मा श्रमिक भवनमा बसेको 6वटा ट्रेड युनियनका प्रतिनिधि अनि अम्बोटिया चिया कम्पनी प्रबन्ध बीच छुट्याएको वेतन र बोनस सहितका महत्त्वपूर्ण मुद्दाहरू समेटेर विस्तृत विमर्शपछि बगानको उत्पादन सोमबार 21 जुलाई 2025देखि फेरि सञ्चालनमा आउने भएको छ। बैठकमा चर्चा अनि विमर्शपछि मुख्य शर्तहरू सहित बगान पुनः सञ्चालन हुने निर्णय लिएको जेबी तामाङले बताएका छन्। शर्त अनुसार बगान सञ्चालन सुरु भएको 15 दिनभित्र नै लगभग 36 लाख रुपियाँ बकाएको वेतन श्रमिकहरूलाई तिरिनेछ। 2023 सालको बोनस लगभग 65 लाख रुपियाँ 2025को दुर्गा पूजा अघि आवश्यक कागजात प्रक्रिया पूरा गरी श्रमिकलाई दिनेछ। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका जेबी तामाङले बताएअनुसार नयाँ व्यवस्थापनले वर्तमान वेतन नियमित रूपमा तिर्ने र अगाडि पनि नोभेम्बर डिसेम्बर 2025मा 5 लाख रुपियाँको किस्ता, त्यसपछि 2026 अप्रेलदेखि 4 लाख रुपियाँ मासिक किस्ता तिर्ने योजना बनाएको छ।
यो थियो हाम्रो वेज र स्यालेरी हाम्रो ड्युज थिएन र त्यो भएन, त्यसको विषयमा कुनै कुरा गर्नु परेन किनभने त्यो हाम्रो ड्युजै थिएन। र जुन प्रकारले अब सोमबारदेखि काम सुरु हुन्छ, त्यसको बादमा हामीले सबै कुराहरू जति पनि तलबाट हाम्रो युनिट कमिटीहरूले अनि जति पनि हाम्रो श्रमिक दाजुभाइहरूले जुन जुन कुराहरू राख्नुभयो त्यही कुराहरूलाई लिएर नै आज हामीले यहाँनिर बाइपार्टाइट लेभलमा एउटा एग्रिमेन्ट गरेको छौँ।
बैठकमा गरिएको सम्झौता अनुसार बगान फेरि खुलेपछि अम्बोटिया फ्याक्ट्रीमा चिया उत्पादन पनि सुरु हुनेछ। त्यसका लागि पावर बिजुली कम्पनीलाई अनुरोध गरिनेछ। साथै बजार व्यवस्थापनका लागि आवश्यक अर्ग्यानिक प्रमाणपत्र फेरि जारी गर्दै आइएओम इन्डिया प्राइभेट लिमिटेडले सहयोग गर्नेछ।
र यसको 3 महिनापछि फेरि हाम्रो एउटा रिभ्यू मिटिङ हुन्छ, के कसो भयो, कति जुन जुन एग्रिमेन्टको गरिएको छ त्यो एग्रिमेन्ट मुताबिक हाम्रो श्रमिकहरूले त्यहाँनिर पैसा पाउँदैछ पाएको छैन, खर्च तलब पाएको छ पाएको छैन, ग्रेजुटी दियो दिएन भन्ने कुराहरूलाई लिएर चाहिँ 3 महिना बादमा फेरि एउटा रिभ्यू मिटिङ राखिएको छ।
सम्झौता नमेटिएका केही मुद्दाहरू बगान सञ्चालन सुरु भएको एक महिनापछि बगान स्तरमै छलफल गरिने। ट्रेड युनियन तथा प्रबन्धले अम्बोटिया चिया बगानको समग्र विकासका लागि सहकार्य गर्ने र उद्योग शान्ति कायम गर्ने सहमति जनाएका छन्। बगान बन्द भएर श्रमिकहरूलाई धेरै कठिनाई भोग्नु परेको क्रममा यस सम्झौताले तत्कालीन राहत दिने साथै बगानलाई लामो समयसम्म सञ्चालन गर्ने दिशामा अग्रसर बताएका छन्।
त्यो मिटिङमा हामी फेरि कतिवटा कुराहरू राख्नेछौँ। अनि मसिनो मसिनो कतिवटा कुराहरू छ टी गार्डनभित्र भइरहेको कुराहरू, त्यो चाहिँ बाइपार्टाइट लेभलमा हाम्रो जति पनि हाम्रो अपरेटिङ ट्रेड युनियन छ चिया बगानभित्र उहाँहरू बसेर त्यहाँनिर म्यानेजमेन्टसँग सर्च गर्नुहुन्छ।
10 अक्टोबर 2023देखि चिया बगान बन्द रहेको थियो। तत्कालीन बगानको प्रबन्धक लेमन ग्रास कम्पनी सिलगढीले गर्ने गर्थ्यो।
र आज हामी सब
अब बगानको नयाँ प्रबन्धक अम्बोटिया चिया कम्पनी कलकत्ताले लिएको छ।
हुन्छ सर, फोटो। नमस्कार। र आज अम्बोटे चिया बगान धेरैदेखि बन्द अवस्थामा रहेको थियो र आज यो अम्बोटे चिया बगानलाई सुचारू रूपले खोल्नको निम्ति हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन लगायत सम्पूर्ण ट्रेड युनियनको साथीहरू कोअर्डिनेसन कमिटी बनेर अम्बटेमा एउटा पहल गरियो र त्यो पहल मुताबिक हाम्रो जिटिएको चिफ श्रीमान अनित थापाज्यूलाई पनि सबैले अम्बटेवासीहरूले अम्बटे कमानमा बगानमा चिया बगानमा काम गर्ने जति पनि श्रमिकहरू छ उहाँहरू सबैजनाले गएर भेटघाट गरिसकेपछि उहाँले पनि वचन दिनुभएको थियो, ठिकै छ, म कोही न कोही मालिकलाई भित्र आएर भए पनि एउटा बगानको सुचारू रूपले खोल्नुको लागि म प्रयास गर्छु भनेर उहाँले भन्नुभएको थियो कोअर्डिनेसन कमिटीलाई पनि। र त्यसैका आधारमा आज जिटिए दार्जिलिङ अनि एलसी खरसाङले आज यो सिलगढीको हाम्रो यो श्रमिक भवनमा आज यो मिटिङको आयोजना गरिएको थियो र यसमा सम्पूर्ण पहाडमा भएको हाम्रो सेन्ट्रल ट्रेड युनियन लगायत अम्बटेबाट कोअर्डिनेसन कमिटी बनिएको छ एउटा हाम्रो सम्पूर्ण ट्रेड युनियनलाई लिएर र त्यसमा हाम्रो स्टाफ सब स्टाफहरूदेखि लिएर हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी सबैको एउटा सहमतिमा आज यहाँनिर अम्बटे टी कम्पनी भनेर नयाँ नामकरण गरेर आज एउटा मिटिङ बस्यो र यो मिटिङले आज छलफल गर्यो कि 21 तारिक सोमबारदेखि चाहिँ हाम्रो अम्बटे टी कम्पनी प्राइभेट लिमिटेड सुचारू रूपले चलाउने आज यहाँनिर हामीले एउटा बाइपार्टाइट लेभलमा आज हामीले एउटा एग्रिमेन्ट गरेको छौँ। र यसमा हाम्रो जुन जुन ड्युजहरू थियो, हाम्रो ग्रेजुटीको कुरा छ, अनि हाम्रो एरियरको कुरा, अनि हाम्रो बोनस, अनि यही थियो। हाम्रो वेज र स्यालेरी हाम्रो ड्युज थिएन र त्यो भएन, त्यसको विषयमा कुनै कुरा गर्नु परेन किनभने त्यो हाम्रो ड्युजै थिएन। र जुन प्रकारले अब सोमबारदेखि काम सुरु हुन्छ त्यसको बादमा हामीले सबै कुराहरू जति पनि तलबाट हाम्रो युनिट कमिटीहरूले अनि जति पनि हाम्रो श्रमिक दाजुभाइहरूले जुन जुन कुराहरू राख्नुभएको थियो त्यही कुराहरूलाई लिएर नै आज हामीले यहाँनिर आज बाइपार्टाइट लेभलमा एउटा एग्रिमेन्ट गरेको छौँ। र यसको 3 महिनापछि फेरि हाम्रो एउटा रिभ्यू मिटिङ हुन्छ। के कसो भयो, कति जुन जुन एग्रिमेन्टको गरिएको छ, त्यो एग्रिमेन्ट मुताबिक हाम्रो श्रमिकहरूले त्यहाँनिर पैसा पाउँदैछ, पाएको छैन, खर्च तलब पाएको छ, पाएको छैन, ग्रेच्युटी दियो, दिएन भन्ने कुराहरूलाई लिएर चाहिँ 3 महिना बादमा फेरि एउटा रिभ्यू मिटिङ राखिएको छ। त्यो मिटिङमा हामी फेरि कतिवटा कुराहरू राख्नेछौँ। अनि मसिनो मसिनो कतिवटा कुराहरू छ, त्यो टी गार्डनभित्र भइरहेको हुन्छ त्यस्तो कुराहरू, त्यो चाहिँ बाइपार्टाइट लेभलमा हाम्रो जति पनि हाम्रो अपरेटिङ ट्रेड युनियन छ अम्बोटिया चिया बगानभित्र, उहाँहरू बसेर त्यहाँनिर म्यानेजमेन्टसँग सरसल्लाह गर्छ। र आज हामी सम्पूर्ण हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स मात्रै नभएर हामी सम्पूर्ण कोअर्डिनेसन कमिटीको तर्फबाट साथसाथै हाम्रो अम्बोटे चिया बगानमा खटिखाने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो श्रमिक भयो, हाम्रो स्टाफ, सब स्टाफहरू सबैलाई नै हामी पश्चिम बङ्गाल सरकारको यो लेबर डिपार्टमेन्टलाई पनि हामी धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।
एमके समाचार।